जेनजी आन्दोलनपछि नयाँ दलहरूको बाढी, तर सुरु भयो पुरानै दलहरूको दबदबा। के होला अबको राजनीति? कस्तो छ नयाँदेखि पुरानासम्मको रणनीति? अब विस्तृत कुरा गरौँ आजको विशेष रिपोर्टमा। दर्शकवृन्द, इतिहासका विभिन्न कालखण्डमा नेपालमा विभिन्न घटना हुँदै आएका छन्। राणा शासन फालेर पञ्चायत, तर प्रजातन्त्रको घाँटी निमोठेर जब पञ्चायती व्यवस्थाको घोषणा गरियो, त्यो पञ्चायती व्यवस्था फालेर जनताको अगुवाईमा फेरि प्रजातन्त्रको पुनर्स्थापना भयो। फेरि पुनर्स्थापित प्रजातन्त्रको घाँटी निमोठेर सक्रिय राजतन्त्रले हालीमुहाली गर्यो। त्यसपछि राजतन्त्र फालेर लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीयता, यी सबै नेपाली जनताको अगुवाईमा भएका प्रगति हुन्। यही बीचमा फेरि एकपटक नेपाली युवाले अर्को आन्दोलन थाले। दुई दिनको अवधिमा कङ्ग्रेस एमालेको गठबन्धनमा रहेको शक्तिशाली सरकार नै अपदस्थ भयो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि अहिले देशमा राजनैतिक सङ्कट उत्पन्न भएको छ। सरकारले नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल बन्द गरेपछि आक्रोशित भएका युवा पुस्ताले भदौ 23 गते आन्दोलनको घोषणा गरे। भ्रष्टाचार नियन्त्रण, सुशासन र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउनु पर्ने माग राखेर सुरु भएको जेनजी पुस्ताको आन्दोलनमा सरकारले बल प्रयोग गर्यो। सरकारी पक्षले चलाएको गोली लागेर काठमाडौँमा 17 सहित 19 जनाले पहिलो दिन ज्यान गुमाए। त्यसपछि आक्रोशित भएका युवाहरूको आन्दोलन हिंस्रक बन्दा 24 गतेको आन्दोलनपछि देशभर 76 जनाले ज्यान गुमाउनु पर्यो। जेनजीकै आन्दोलनपछि शक्तिशाली भनिएको ओली नेतृत्वको सरकार पनि ढल्यो। भदौ 27 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। अन्तरिम सरकारले नै फागुन 21 गतेका लागि निर्वाचनको मिति तोकेको छ। तर जेनजी आन्दोलनपछि भने नेपालमा पार्टी दर्ता गर्नेहरूको बाढी नै आएको छ। चलेका मात्रै होइनन्, नामै नसुनेका अनुहार पनि राजनीतिक दलको नेता भएका छन्। राजनीतिक दलहरू खोल्नु नयाँ पुस्ताका लागि कति जोखिम अनि पुराना दलका लागि कति फाइदा, आउनुहोस् चर्चा गरौँ। नयाँ दलहरू खोल्ने होडबाजी अहिले परिवर्तन भन्दा धेरै सत्ता इन्जिनियरिङको खेल जस्तै देखिन थालेको छ। पुरानै दलभित्रको थकित नेतृत्व र निराश कार्यकर्ताहरूलाई यसले अवसरको चक्लेट दिएको छ। तर वास्तविकता आन्तरिक दबाव र बाह्य सौदाबाजीकै वरिपरि घुमिरहेको छ। पुराना दलहरूबाट निराशा मात्रै पाएपछि गठन भएका नयाँ दलहरू झन छिन्न भिन्न अवस्थामा छन्। नयाँ र केही आश लाग्दा अनुहार सबै एक भएर दल खोल्ने र आगामी निर्वाचनमा नयाँ अध्यायको सुरुवात गर्ने अपेक्षा धेरैको थियो। तर तिनै नयाँ भनिएकाहरूले दुई दर्जन बढी दल खोलेका छन्। एक हिसाबले जेनजीहरूको आन्दोलनको प्रगति भनेकै नयाँ दल खोल्ने भएको छ। सबै एक भएर पुराना दल र तिनका नेताहरूलाई विस्थापित गर्नुपर्नेमा दलको नेता हुने र निर्वाचनमा एक सिट पनि नजित्ने अवस्था आउने हो भने फेरि तिनै पुराना दलका नेताहरूको हातमा सत्ताको बागडोर पुग्ने धेरैले अनुमान लगाएका छन्। बालेन्द्र शाह, हर्क साम्पाङ, कुलमान घिसिङ जस्ता प्रभावशाली जेनजी मैत्री छवि भएकाहरू एउटै दलमा अटाउने आकलन गरिएको थियो। अझ यी सबै रासोपामा गोलबद्ध भएर निर्वाचनमा जाने भन्ने पनि थियो। तर ठिक उल्टो हर्क साम्पाङले श्रम संस्कृति पार्टी निर्माण गरे। कुलमान उज्यालो नेपाल पार्टीको नेपथ्यमा बसेर नेतृत्व गर्दैछन्। बालेन अझै खुलेका छैनन्। उनले कुलमानको पार्टीलाई समर्थन गरेको भनिए पनि त्यसबारे बालेन अहिलेसम्म बोलेका छैनन्। चलेका अनुहार मात्रै होइनन्, अन्य धेरै पार्टीहरू यसबीचमा निर्माण भए। निर्वाचन आयोगले जेनजी आन्दोलनपछि मात्रै आयोगमा 35 नयाँ दल दर्ता हुन आएको बताएको छ। तर तत्काल जेनजी मुभमेन्ट पछिको अवस्थामा धेरै दल निर्माण हुँदा पुरानै दल कङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीलाई नै फाइदा हुने देखिएको छ। तर निर्वाचनसम्म नयाँ निर्माण भएका अधिकांश दलहरू एकै ठाउँमा उभिने कतिपयको आकलन छ।
जसरी पनि पुराना दललाई विस्थापित गर्ने गरी उनीहरू एक ठाउँमा आउने अनुमान गरिएको हो। रासोपाको नेतृत्व गर्न नपाएपछि आफ्नै अगुवाईमा दल दर्ता गरेका कुलमान अहिले फेरि रासोपासँगको संवादमा जुटेका छन्। यसले पनि नयाँहरू निर्वाचनसम्ममा एक ठाउँमा आउने संकेत देखाएको छ। यदि त्यसो भयो भने पुराना दलको धेरै ठाउँमा जमानत समेत जफत हुने अवस्था आउने आकलन गर्न थालिएको छ। रासोपाकै नेतृत्वमा नयाँ र चर्चित अनुहार गलबद्ध हुने देखिएको छ। चुनावी गठजोडमा तान्ने पुराना दलहरूको चलखेलले नयाँ शक्तिको ब्रान्डलाई नै जोखिममा पार्न सक्छ। त्यसमा नयाँ पुस्ता सचेत हुन जरुरी छ। नयाँ पुस्तालाई प्रतिनिधित्व गर्ने, भाषण गर्ने तर पुरानै संरचनाको चाल खेल्ने प्रवृत्ति नयाँहरूले सुधार्नै पर्छ। किनकि जनताका नजरमा प्रतिस्पर्धा अब सिद्धान्तमा होइन, कसले कति प्रष्ट बोल्छ, कसको ब्रान्ड बलियो छ र कसको अभियान धेरै आकर्षक देखिन्छ त्यसमै सीमित हुँदैछ। पुराना दलहरूमा अहिले विभाजन र पुनर्मिलनको नाटकले जनता भन्दा पनि नेताहरूको स्वार्थलाई प्राथमिकता दिएको प्रष्टै हुन्छ। राजनैतिक बजारमा यो भिडन्तले कार्यकर्ता र सांसदहरूलाई समेत दोहोरो दिशातर्फ धकेलिरहेको छ। नयाँ दलहरूमा लाग्ने प्रलोभन एकातिर छ भने पुरानो दलले दिने टिकट र शक्ति सञ्जाल अर्कोतिर। सबैभन्दा ठुलो चुनौती नयाँ दलहरूको अस्तित्वमा देखिएको छ। सङ्गठनात्मक संरचना कमजोर, आर्थिक स्रोत सीमित र नीतिगत तयारी अधुरो हुँदा उनीहरूको निर्वाचन पछिको भविष्य बिहानी पखको सपना जस्तो बन्ने जोखिम पनि उत्तिकै छ। अहिले पुराना दलहरूले नयाँ शक्तिलाई रणनीतिक साझेदारको रूपमा हेर्न थालेका छन्। उनीहरूले युवा मतदाताको ठुलो हिस्सा आकर्षित गरिदिए भने सत्ता समीकरणको गणितमै नराम्रो असर खडा हुन्छ। नयाँ दलहरूले आफ्नो दर्शन, मार्गरेखा र दीर्घकालीन योजना स्पष्ट रूपमा प्रस्तुत गर्न सकेनन् भने उनीहरू पनि पुरानै राजनैतिक शैलीकै अर्को संस्करण मात्रै ठहरिनेछन्।